नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल स्नान। राष्ट्रपति रामचन्द्र पौडेल र जेनजी प्रतिनिधिहरूबीच हुने भनिएको छलफल अनिश्चित बनेको छ। शनिबार वार्ताको बीचैमा राष्ट्रपति पौडेल बिरामी भएपछि प्रधानमन्त्री सुशीला कार्कीसँग मात्र जेनजी प्रतिनिधिहरूले छलफल गरेका थिए। त्यसपछि आज छलफल गर्ने तय भएको थियो। तर जेनजी युवाहरूबीच नै कसले नेतृत्व गर्ने भन्ने विषयको विवाद नटुङ्गिएकाले वार्ता अनिश्चित बनेको हो। थरी थरी जेनजी समूहका कारण सरकार र राष्ट्रपति हैरान भएका छन्। शनिबार पनि 17 जना सहभागी हुने भनिएकोमा 20 जना सहभागी भएका थिए। तर केही युवाहरूले वार्तामा बसेका सबै अमेरिकी युथ काउन्सिलसँग जोडिएका पात्र भएकाले आफू र असली जेनजी भएको दावीसहित नाराबाजी गरेका थिए। त्यसयता सरकारमा कसलाई पठाउने भन्ने बारे उनीहरूबीच विवाद भएको छ। तीन पटक सूची निकालिँदा समेत सबै पक्षका सहमति नहुँदा मन्त्री नियुक्त प्रक्रिया समेत अन्यलमा परेको छ। प्रधानमन्त्रीको टेबलमा दर्जनौं नाम पुगे पनि साझा व्यक्ति नपठाउँदा नियुक्तिको समस्या भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई अझै केही दिन आराम गर्न डाक्टरहरूले सल्लाह दिएका छन्। स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति पौडेल शनिबार महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचारका लागि भर्ना भएका थिए। स्वास्थ्य परीक्षण र उपचारपछि आइतबार उनलाई अस्पतालबाट डिस्चार्ज गरिएको थियो। तर अस्पतालबाट डिस्चार्ज भए पनि डाक्टरहरूले केही दिन आराम गर्न सल्लाह दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। डाक्टरहरूका सल्लाहसँगै आज तय गरिएको जेनजी प्रतिनिधिहरूसँगको छलफल गर्ने कार्यक्रम नहुने भएको छ। अन्तरिम सरकारमा मन्त्रीमण्डल विस्तार र आफ्ना मागहरू पुरा हुन नसकेको विषयमा राष्ट्रपति पौडेलसँग छलफल हुने कार्यक्रम रहेको थियो। विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति एवं माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन र उनका छोराहरू विरुद्ध प्रहरीले अनुसन्धान अघि बढाएको छ। विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले आइतबार पक्राउ गरिसकेको छ। उनीमाथि चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा अनुसन्धान भइरहेको छ। सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अघि बढाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। 2 वर्षअघि उनका जेठा छोरा जितेन्द्रले शक्तिको दुरुपयोग गरी हुम्लावासी भएको कागजात बनाई सीमा वारपार गर्ने परिचय पत्र गृह मन्त्रालयबाट बनाएका थिए। पुनः 2 कार्यकाल उपराष्ट्रपति छँदा स्वकीय सचिव रहेको जितेन्द्र दाहाल अमेरिकामा रहेको पारिवारिक स्रोतको भनाइ छ। पूर्व उपराष्ट्रपति पुनका कान्छा छोरा दिपेश पुन पनि सुन तस्करी प्रकरण, सहकारी ठगी र भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएपछि फरार रहेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गराउने विषयमा चासो राखेकी छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँगको भेटमा प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभामा जेनजी प्रतिनिधित्व गराउने विषयमा चासो राखेकी हुन्। प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभामा जेनजीहरूको विषयमा पनि छलफल भएको राष्ट्रिय सभाका अध्यक्ष दाहालले जानकारी दिएका छन्। राष्ट्रिय सभामा आगामी फागुन 21 गतेबाट 18 जना सदस्यहरूको पदावधि सकिँदैछ। रिक्त पदमा निर्वाचन गराउने विषयमा अध्यक्ष दाहालले प्रधानमन्त्री कार्कीसँग परामर्श गरेका थिए। त्यस सन्दर्भमा जेनजीलाई पनि समावेश गर्ने विषयमा प्रधानमन्त्रीले चासो राखेको उनको भनाइ छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष दाहालले जेनेभा जाने भएका छन्। आन्तरिक व्यवस्थापिका मञ्चको 151औं भेलामा भाग लिन अध्यक्ष दाहाल असोज 31 गते जेनेभा जाने भएका हुन्। आफूले अन्तर्व्यवस्थापिका मञ्चको 151औं भेलामा जलवायु परिवर्तनको मुद्दा पनि उठाउने जानकारी दिएका छन्। नेकपा एमाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गर्दै त्यसको पुनर्स्थापनाको माग गरेको छ। पार्टीका उपमहासचिव प्रदीप गेवालीले आइतबार सम्पन्न सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेका हुन्। बैठकले सरकार चुनाव गराउने बाटोमा नरहेको निष्कर्ष निकालेको छ। गेवालीले प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गर्दै यसलाई बदर गरी पुनर्स्थापना हुनुपर्ने एमालेको स्पष्ट माग रहेको गेवालीले जानकारी दिएका छन्। गेवालीले सरकार निषेध, प्रतिशोध र मुठभेडको बाटोमा हिँडिरहेको आरोप लगाए। बैठकले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 25 देखि 29 सम्म चितवन वा काठमाडौँ उपत्यकामा आयोजना गर्ने निर्णय गरेको छ। महाधिवेशन नयाँ नेतृत्व चयन, राजनीतिक प्रतिवेदन पारित र संगठनात्मक रणनीतिमा निर्माणमा केन्द्रित हुनेछ। पदाधिकारी बैठकले महाधिवेशन र संगठनात्मक पुनर्गठनको विषयलाई केन्द्रीय कमिटिमा लैजाने निर्णय गरेको छ।
देशकै सबैभन्दा ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालय त्रिवीको चल तथा अचल सम्पत्ति अल्पत्र रहेको सरकारी प्रतिवेदनले देखाएको छ। त्रिवी आफ्नो नाममा कति जग्गा र भौतिक संरचना छ भन्नेमा समेत अनभिज्ञ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081 सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार त्रिवीको नाममा रहेको जग्गामा निजीदेखि धार्मिक प्रकृतिको 18वटा संस्थाले रजाई गरिरहेको प्रतिवेदनमा उल्लाएको छ। विश्वविद्यालयकै पदाधिकारी र कर्मचारीको मिले महत्वमा यी जग्गा विभिन्न स्वार्थ जोडिएका संस्थाले आफूखुसी भोगचलन गरिरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्रिवीको स्वामित्वमा 5218 रोपनी जग्गा रहेको प्रतिवेदनमा जनाइएको छ। यसमध्ये नैकापमा रहेको 125 रोपनी जग्गाको स्रष्टा कायम हुन बाँकी छ। तीमध्ये लामो समयदेखि 843 रोपनी जग्गा विभिन्न सरकारी निकाय र गैर सरकारी संस्थाले भोगचलन गर्दै आएका छन्। यही असोज 18 गतेको वर्षापछि पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली सडक खण्ड तत्काल सञ्चालनमा ल्याउन नसकिने भएको छ। जटिल भू संरचनाका कारण सडक खुलाउन नसकिएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिएकी हुन्। उनका अनुसार सडक खुलाउने प्रयास निरन्तर भइरहे पनि भूस्खलन र लगातार सडक भाँसिने समस्याले कठिनाई भएको हो। सडक अवरुद्ध भएपछि विगत 9 दिनदेखि झापा, इलाम, पाँचथर र ताप्लेजुङका यात्रु तथा सवारी आवागमनमा समस्या भएको छ। यसैबीच वैकल्पिक मार्गको पहिचान गरी साना सवारी सञ्चालनको तयारी सुरु गरिएको प्रज्ञ नेपालले बताइन्। तत्कालका लागि आइतबार तिलकेनी, वज्रदेवी, नामसलिङ, नयाँ बजार, फिक्कलको रूटमा साना सवारी सञ्चालनमा ल्याइएको भए पनि सोमबारदेखि तिलकेनी सिमलागो सडक खण्ड हुँदै साना सवारी सञ्चालन गर्ने तयारी भइरहेको उनले जानकारी दिएकी छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्वको समयमा बिक्री वितरण हुने सामानमा अधिकतम खुद्रा बिक्री मूल्य राख्न सम्बद्ध सबैमा पुनः ध्यानाकर्षण गराएको छ। विभागले विशेष गरी तिहारको अवसरमा प्रयोग गरिने भाइ मसला, तामा, चाँदीको भाँडा तथा झिलिमिली बनाउन प्रयोग हुने विद्युतीय सामग्री लगायत अन्य विभिन्न वस्तुमा अधिकतम खुद्रा बिक्री मूल्यसहितको लेबल र मूल्य सूची नराखेको पाइएको जनाएको छ। विभागले बजारमा माग र आपूर्तिबीच सन्तुलन कायम गरी मूल्य स्थिरता कायम गर्न प्रयासरत भएको उल्लेख गरेको छ। त्यसका लागि व्यापारिक संघ संगठन र व्यावसायिक साथै उपभोक्तावादी संघ संगठन र उपभोक्ताको उत्तिकै महत्त्वपूर्ण योगदान रहने विभागको भनाइ छ। उपभोक्ता वर्गले खरिद गर्ने वस्तुमा अधिकतम खुद्रा बिक्री मूल्यसहितको लेबल भएको वा मूल्य सूची राखिएको वस्तु खरिद गर्न हुन विभागले स्मरण गराएको छ। जेनजी ग्रुपले भोटेकोशीको 10% सेयर सित्तैमा लिएको छ। जेनजी आन्दोलनको नाममा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको एउटा समूहले भोटेकोशी पावर कम्पनीलाई दबाब दिँदै भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर सित्तैमा हत्ताएको हो। Bhotekoshi Gen Z public investment public लिमिटेडको नाममा स्थानीयको समूहले 45 मेगावाटको अप्पर भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर माग्दै आयोजनाको कामकाज एक महिनादेखि बन्द गराएको थियो। आइतबार भोटेकोशी पावर कम्पनी र जेनजीको पब्लिक इन्भेस्टमेन्ट पब्लिक लिमिटेड बीच 10% सेयर लेनदेनमा सम्झौता भएसँगै आयोजना सञ्चालनमा आएको छ। सम्झौता पत्रमा जेनजी पब्लिक इन्भेस्टमेन्ट पब्लिक लिमिटेडका अध्यक्ष फुर्पा शेर्पा र भोटेकोशी कम्पनीका तर्फबाट सचिव विश्वमोहन कर्मचार्यले लगायतले हस्ताक्षर गरेका छन्। भदौ 23-24 गतेको जेनजी आन्दोलनका क्रममा भोटेकोशी जेनजी ग्रुपका नाममा स्थानीयको एक समूहले आयोजना बन्द गराउँदै 10% सेयर निशुल्क मागेको थियो। गाजा सहरमा हमासको सुरक्षा बल र दुगमुस परिवारको सशस्त्र सदस्यहरूबीच भएको झडपमा कम्तीमा 27 जनाको मृत्यु भएको छ। इजरायली सैन्य कारवाही समाप्त भएपछि गाजाभित्र भएको यो सबैभन्दा हिंसक आन्तरिक झडप हो। प्रत्यक्षदर्शीहरूका अनुसार सहरको जोर्डन अस्पताल नजिकै मास्क लगाएका हमासका बन्दुकधारीहरूले सशस्त्र समूहका सदस्यहरूसँग गोली हानाहान गरेका थिए। हमास नियन्त्रित आन्तरिक मन्त्रालयका एक वरिष्ठ अधिकारीले सुरक्षा युनिटले उनीहरूलाई घेरेर नियन्त्रणमा लिन ठूलो झडप भएको बताएका छन्। मन्त्रालयले एक मिलिसियाका सशस्त्र आक्रमणमा आफ्ना 8 सदस्य मारिएको जानकारी दिएको छ। चिकित्सा स्रोतहरूका अनुसार शनिबारदेखि सुरु भएको लडाईँमा दुगमुख परिवारको 19 सदस्य र 8 हमास लडाकु मारिएका छन्। गाजाको प्रमुख मध्येका एक दुगमुस परिवारको हमाससँगको सम्बन्ध लामो समयदेखि तनावपूर्ण रहँदै आएको छ। दुवै पक्षले झडप सुरु गराएकोमा एक अर्कालाई दोष लगाएका छन्। नोबेल शान्ति पुरस्कार नपाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि प्रतिक्रिया दिएका छन्।
सोमबार व्हाइट हाउसले सार्वजनिक गरेको अडियो क्लिपमा ट्रम्पले आफूले अहिलेसम्म 8वटा युद्ध रोकेको र यो गर्न पाउनु गर्वको कुरो भएको बताएका छन्। युद्ध रोकेर आफूले लाखौं जनताको ज्यान बचाएको उनको जिकिर छ। हालै दिएको नोबेल शान्ति पुरस्कार 2024 का लागि चयन गरिएको भए पनि केहीले आफू अपवाद हुन सक्ने बताएको उनको भनाइ छ। ट्रम्पले पाकिस्तान अफगानिस्तान बीच हाल चलिरहेको युद्ध पनि रोक्ने बताएका छन्। ट्रम्प अहिले गाजा युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत इजरायल पुगेका छन्। इजरायलको संसदमा ट्रम्पको सम्बोधन गर्ने कार्यक्रम छ। त्यहाँबाट उनी इजिप्ट जानेछन्। इजिप्टमा गाजा युद्ध अन्त्य गर्ने समझदारीबारे छलफल र हस्ताक्षर हुनेछ। टी–20 विश्वकप छनौटको लागि आइसिसी टी–20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा आज कतारसँग खेल्दैछ। ओमानको अल अमिरेत क्रिकेट रङ्गशालामा नेपाल र कतार बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। सुपर सिक्सको आफ्नो पहिलो खेलमा आइतबार नेपालले चिर परिचित प्रतिद्वन्द्वी युएईमाथि 1 रनको रोमाञ्चक जित निकालेको थियो। प्रतियोगितामा नेपाल समूह बीको दुवै खेल जित्दै सुपर 6मा आएको थियो। नेपाली समूह चरणको पहिलो खेलमा कुवेतलाई 58 रनले हराएको थियो। नेपालले दोस्रो खेलमा जापान विरुद्ध 5 विकेटको जित निकालेको थियो। नेपाल लगातार चौथो जितको खोजीमा छ। कतार समूह चरणमा मलेसियालाई पराजित गर्दै सुपर 6मा आएको हो। दुई टोलीबीच अहिलेसम्म 3 खेल हुँदा नेपालले 2 तथा कतारले 1 खेल जितेका छन्। अपराजित नेपालको सुपर सिक्समा 4 अङ्क भएको छ भने कतार अङ्कविहीन छ। नेपाल क्रिकेट लिग एनपीएलको च्याम्पियन टोली जनकपुर बोल्ट्सले वेस्ट इन्डिजको महान ब्याट्सम्यान शिवनारायण चन्द्रपाललाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। मङ्सिर 1 गतेदेखि सुरु हुने एनपीएलको दोस्रो संस्करण अगाडि बोल्ट्सले चन्द्रपाललाई प्रशिक्षणको जिम्मा दिएको हो। गत वर्ष पहिलो सिजनमा नेपालका पूर्व प्रशिक्षक पुबुदो दासनायकेले जनकपुर बोल्ट्सलाई विजेता बनाएका थिए। बोल्ट्सले सोमबार विज्ञप्ति मार्फत दासनायकेलाई धन्यवाद दिँदै विदाई गरेको छ। दासनायके हाल अमेरिकाको राष्ट्रिय टोलीका प्रशिक्षकमा छन्। चन्द्रपालको नियुक्तिले एनपीएलमा आफूले बनाएको लेगेसीलाई निरन्तरता दिने अपेक्षा बोल्ट्सले लिएको छ। 51 वर्षीय चन्द्रपाल आइसिसी हल अफ फेममा समावेश भइसकेका खेलाडी हुन्। चन्द्रपालले वेस्ट इन्डिजबाट 164 टेस्ट र 168 एक दिवसीय अन्तर्राष्ट्रिय खेलेका छन्। आफ्नो 21 वर्षीय अन्तर्राष्ट्रिय खेल जीवनमा चन्द्रपालले 20,000 भन्दा बढी रन बनाएका छन्। नेदरल्यान्ड्सले फिफा विश्वकप युरोपियन छनौटमा आफ्नो अपराजित यात्रालाई छैठौं खेलसम्म पनि कायम राखेको छ। गैराती जोहान क्रुइफ फिनल्यान्ड विरुद्ध 4-0 गोलको एकतर्फी जित निकाल्दै एरिनामा घरेलु टोली नेदरल्यान्ड्सले जित निकालेको हो। जितसँगै 6 खेलमा 16 अङ्क जोडेको नेदरल्यान्ड्स समूह जीको शीर्ष स्थानमा छ। पराजित फिनल्यान्ड 7 खेलबाट 10 अङ्कका साथ तेस्रो स्थानमा छ। नेदरल्यान्ड्सलाई जित दिलाउन डोनियल मालेन, कप्तान भार्गिल भान डाइक, मम्फिस डिपे र कोडी गाक्पोले गोल गरे। खेलको 8औं मिनेटमा मालेनको गोल मार्फत नेदरल्यान्ड्स अग्रता लिएको थियो। गैराती नै भएका अन्य खेलमा पोल्यान्डले लिथुनियालाई 2-0, क्रोएसियाले जिब्राल्टरलाई 3-0, साइप्रसले सान मारिनोलाई 4-0, स्कटल्यान्डले बेलारुसलाई 1-2-1, डेनमार्कले ग्रेसलाई 3-1 तथा रोमानियाले अस्ट्रेलियालाई 1-0 पराजित गरेका छन्। हवस्, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।